यो बाटो बाटो हिँडेर काम बन्छ त।
अनि त्यो एउटा मौरी हेर्नु नि। दोकान भेट्यो अन्त म त एक मजाले जान्छु।
लानै पर्छ, लानै पर्छ।
छैन।
गियर लाग्दैन हौ।
मुनिबाटै हेर्नु पऱ्यो। धुलो धुलो आउँछ यहाँ, धेरै धुलो आउँछ यहाँबाट। बाहिर पहिले पहिले पुरै यो जङ्गल थियो, अहिले यस्तो छ हाल।
यो हताको त्यो पानी बगेको बेलामा चाहिँ
अगाडि पुगिन्छ। हताको पानी बगेको टन्नै थियो नि त।
यो बिरुवालाई पानी चिसो हुन्थ्यो होला क्या।
त्यति बेला त अनि पानी बाहिर बगेको त हामी कति बजी 16-17 केजी त मैले घरमा पुर्याएँ म
अहिले त केही छैन अनि सुक्खा।
अहिले सुक्खा।
डाइट पाउँछ नि त दाइ।
पानी छैन, पानी नभएपछि बोट बिरुवा हुँदैन।
चारैतिर।
यो मैले हेरेको यसले मर्की लाग्यो होला, कस्तो काम गर्दछ यो
आँख।
आँखले। गर्दा गर्दै हुने मर्की लागेको बेला चुरोट खाए जस्तो खाने।
के गर्नु यसलाई?
त्यो सुकेको डाँठ, ऊ त सुकेको डाँठ हो।
चुरोट ताने जस्तो।
सल्काएर
मर्कीको बाउ जो पिनास भन्छ नि, त्यसलाई धेरै काट्छ।
होइन, यता आउँदै त पहिले यता डल्ला डल्ला भइरहेको थियो, त्यो कता गएको थियो डल्लाहरू?
पुरा अनि खनेर।
यो खोल्नु किन खोदल्दैछ त्यति?
पुल हाल्न आँटेको होला,
यही तलतिर नि त खोदलेको थियो नि त।
पुल हाल्न आँटेको होला। यो खोला त सुकाइसकेको छ।
2-3 दिन अगाडि यो पुरा खोला बगिरहेको थियो, अहिले पानी सुकेर सुक्खा बगर मात्रै। ओ पानी बग्दा
यहाँ जानु आफै उब्रिन्छ।
होइन, पानी बग्दा त यहाँ साह्रै मजाको भएको थिएछ है।
अस्ति दिनको बाढी
उया उया यता यतै।
अलिकति अगाडि जाँदाखेरि तलको पुग्यो होला फेरि।
हो,
अँ झर्छ झर्छ त्यो।
होइन यो पहिले यो खोलेकै थियो कि के थियो हौ?
किन खोलेको रहेछ यो?
खोलाको भाग त पहिल्यै राखेको रहेछ नि त है।
अस्ति नै आउँदा यो खोलेकै थियो कि जेसिबी यो सबै निकालेको।
एक दिन त अनि गाडी नै रोकेको अनि पुरै, हाम्रो त गाडी नै आएन क्या, दिउँसो पनि राति पनि।
अनि यो खोला भरि आउँदा त म त्यो मुनि गाडी के उडाइदिइहाल्छ। यहाँको फेरि पानी पानी सङ्लो पानीले मात्रै त्यति सक्दैन।
पुलुक्क चिप्लेर झर्नु होला फेरि। होइन
अब फर्किनु भयो, यता काम छैन।
त्यता यस्तो गर यस्तो।
काम छैन माथि त अहिले केही देख्दैन। यसो माथि नै मजा रहेछ हेर्नु,
त्यता मजालाई भन्दा छैन केही।
काम छैन।
घुम्ने भने यसै जाउँ होइन, म पनि खाने भयो भने जङ्गलतिर पसौँ।
घुम्ने मात्रै भयो, यसो डाँडा डाँडै जाउँ।
मजाले मात्रै यता मासतिर केही छैन।
सधैँ साथीहरूले 3-4 बोतल मह ल्यायो भनेको सुन्थेँ, आज त
ब्याग मारो
भिडियो बनाउने मान्छेलाई फर्स्टमा के गरेर
भिडियो।
यहाँदेखि यो बाटै बाटो जाउँ होइन, ऊ त गाडी जाँदैछ नि, त्यहाँदेखि बाटै बाटो माथि
कहाँ
गुरुमा झुक्केर भेट्छ।
कब्री
कुब्री गुरु यहाँदेखि सिधै निस्क्यो, त्यहाँदेखि बाटै बाटो जाउँ कुब्री
ल जाउँ जाउँ
त्यता हुने
जाउँ न, खोला खोला छ, किन जानु पर्छ पारिपट्टि? यता जङ्गल पनि छ अलिअलि।
जाउँ खोलै खोला।
जाउँ। मैले त अब मुख गुलियो पारिहालेँ होइन,
यता त सबै मजरै मजरै।
अहिले नुहाइदिउँला नातिले।
मुख गुलियो पारिहालेँ अघि नै।
अब बल्ल त म हुने ठाउँतिर जान खोज्नुपर्छ बुढो।
यहाँको त एउटा जङ्गलमा थियो त पहिला।
जङ्गलै छैन यता, खालि मजरा मात्रै छ।
होइन होइन, यस्तो बाहिर बाहिर हेरेर त कहाँ भेट्छ त हौ मौरी।
मै आउँदाखेरि यहाँ यसरी यता कति जङ्गल थियो त, मै आउनु टाइमसम्म हामी घुमेको होइन। यो अहिले 2-3 वर्ष भयो होला क्या, 2-4 वर्ष यसो गर्नु।
हो त डाँडाबाट जम्प गर्ने तल,
मौरी काटेको ठाउँ पो छ हौ।
त्यही त के गर्ने,
यहाँबाट जम्प गर्ने क्या, यहाँबाट तल हाम हालौँ।
फाल्नु फाल्नु। अब माथि
ए अनि गाडी यस्तो गुड्छ त अनि
जुत्ताभरि बल्ल घुस्ने भयो।
सकिहाल्यो नि।
बस्दैन, चाल्नु
हट तेरिका, मैले त अघि यहाँबाट भनेको क्या,
हजुर कसो गर्ने,
यो चिप्लिन आउनु बस्दैन, चिप्लिँदैन भरे चिप्लिँदैन क्या, बस्दैन।
यहाँबाट भनेको, यहाँबाट यसरी।
नकोटो रहेछ साँच्चै।
हट तेरिका, झनै खुट्टा भाँच्यो।
पाइला चाल्नु हुँदैन क्या त्यो पालो चिप्लिँदाखेरि। उता पनि एउटा ट्र्याकमा हानिहाल्छ भने अलिअलि मल लाग्नु कति
फेरि माथि छ।
ए बाटै छैन र उता त हिँड्ने क्या।
पारी पारी हो।
खोला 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 खोला।
ए बुढा, यो डाँडै डाँडा हिँडेर काम छैन, डाँडै डाँडा हिँडेर काम छैन क्या। यता यता यता। हट तेरिका, त्यो जङ्गलै छैन नि त्यो। खुट्टा जुत्तामा माटो पस्छ भनेर कुद्ने भएको झन्डै खुट्टा भाँच्यो त हौ। कति मजाको ठाउँ भएछ है यहाँ त।
गाडीले मजाले बसाल्दैछ बल्ल है।
आज चाहिँ मजाले निन्द्रा आउने भयो गएपछि नि। रातभरिको काम अनि त्यहाँदेखि दिनभरिको हिँडाइ,
ड्युटी नाइटमा थियो।
नाइट हो नि।
अब साँझ छैन होला सुत्नु त।
अँ त्यही भएर त मौका पर्दैन होइन। फेरि मैले नै सोधेको है, थाहा थिएन क्या। हौ जङ्गलतिर नजाने भनेको, लु आइहाल अब, आफू त्यही खोजिरहेको।
फ्राइडे छुट्टी छ भने त हाम्रो त बाटो तताउने ठाउँ गरिने।
आज फेरि 10 जनालाई कसरी दिएछ फेरि?
10 जना जम्मा, बलास्टिङको 5 जना, पेन्टिङको 3 जना, 8 जना भयो, एउटा बङ्गाली 9 जना, एउटा फर्मिन 10 जना।
त्यही
ऊ यो पहिलाको हद्दाको खोला छ नि भित्र।
अनि मैले त्यस्तो गर्दा नि फेरि किन खोजाले त मैले
यहाँ त चिसो रहेछ त है, के भएको यहाँ सुकेको छ, यहाँ चिसो छ, कति फरक हेर्नु त।
भसेन त।
यहाँ यस्तो सुक्खा छ, यहाँ चिसो छ।
त्यताभन्दा यता ठिक छ बुढो, त्यता झन् गिलो छ।
हैट,
यतै चाहिँ यतै मान्छे हिँडेको ठाउँ छैन।
के भएर यस्तो भएको?
यहाँ त क्राम क्राम मामरी परेछ क्या, टेक्दा पनि बच्छ क्या, क्राप क्राप। के भेट्नुभयो? हिरै हो। तपाईँ त्यो हेर्नुलाई गएको होइन र?
यत्रो माथि।
यो पानी त तातिएन? हँ?
तातिहाल्छ नि अब।
खै अलिकति त खाउँ हौ, यो साह्रो मेरो घाँटी सुक्यो क्या।
ल हेलो गाइस, हेलो हेलो। ए हाम्रो तामाङ दाजुले पानी पिउँदै हुनुहुन्छ। यो साउदीको खोलो, नाम चाहिँ खोलो, पानी चाहिँ छैन होला।
कति आनन्द आयो, स्वर्ग पुगे जस्तो भयो क्या।
के हो यार, यत्रो 10-12 फिट खाल्डो माटोको त नामै छैन त, बालुवा मात्रै छ त। घुम्दै घुम्दै हिँड्ने, डाँडा डाँडा हिँड्ने। समात्यो समात्यो समात्यो, छ स्याबास हो बुढो, हो हो हो, सही ठाउँ छ। ल।
दुईटा दुईटा रहेछ बुढोले, के गर्नु, एउटा भए पो। के मजाले बजेको, क्र्याप क्र्याप क्र्याप। त्यहाँबाट हामीलाई तल आउनु न, वहीँ माथिबाट क्या तल।
यहाँ छेउमा टेक्दा आइपुगिहाल्यो।
उफ, गर्मीले त मार्यो। हैत्तेरिका। ओ, तपाईँले खेदेको त उहीँ रहेछ त अनि। कहाँनिर? आइज आइज। यो त बुढाबुढी पो रहेछ क्या हौ। यो बुढाबुढी हो। लास्टमा त उकालै चढ्नु पर्यो त। यो चाहिँ के को पाइप रहेछ फेरि? पानीको पाइप हो। डाँडामा मजाले हावा आउँदो रहेछ हौ। कति शीतल भयो क्या।
हेर्नुहोस् गाइस, साउदीको खोला जे होला होला, खोलामा पानी नहोला। अब माउरी खोज्न आएको रे, खालि हरियो झार मात्रै हुन्छ। त्यहाँभित्र घुस्यो भने डर लाग्छ। के गरेछ बजियाको ठाडोहरूले उता।
पानी पो कहाँ बच्छ हौ?
जङ्गलमा बस्ने मान्छेहरू, जङ्गलीहरूलाई। कस्तो सुकेको छ। काँडा ठोकेर बजाउनु। छुट्टी छ नि त मान्छेहरू, हाम्रो यता नभए हड्डाको डुले होला।
मान्छे बाटो छेउमै रहेछ त नि, सजिलो ठाउँमा फुत्तै निकाल्नु होइन।
मौरी डुले।
यो सुकेको धतुरोहरू एउटा केमा बेर न हौ, लाइटर छँदैछ पानी।
धतुरो सेलै पारिदिन्छ नि। जङ्गल त खतरै हो नि होइन, भित्र छिर्ने बाटै छैन।
होइन, बुढो त किन डाँडा डाँडा हिँड्यो भनेको त यहाँ ट्र्याक्टर कुदेको बाटो रहेछ नि त। हेर्नु त होइन।
पानी ठुलो भएर के हो, खोल्साभित्र छ, मौरी भेटिहाल्यो भने जाने ठाउँ छैन।
होइन, यो पानी त पाइपबाट आएको होइन? के मजाले हरियो भएको हौ रुख चाहिँ।
त्यहाँनिर यत्रो घुम्ने हो भने माटो मुनि जान्छ।
माथि माथि पत्ता पत्ता पिटेर नि।
तर यो झाडीभित्र डुल्ने हुन्छ।
त्यही भएर त कान्छ काट्ने बोक्नुपर्छ भने क्या। अघि मैले भनेको होइन, यसो छेस छेस फाँड्ने। अनि यो ट्र्याक्टरको बाटो बाटो हिँडेर त कहाँ भेटिन्छ हौ? छेस छेस फाँड्दै भित्र पस्नु पर्ने हो नि त।
भित्र यहाँ थियो कि अनि पानी पौडी खेल्नु।
पानी छ, बाटो पानी नभएको त।
पानी छ त भइहाल्छ नि।
यहाँ पानी छ र?
पानी छ त।
कहाँबाट आएको पानी?
त्यो पाइपको। मेलम्चीबाट ल्याएको पानी हो त्यो।
कति घुँडा घुँडा छ?
मेलम्ची। अलिक पत्ता के भन्छ।
घोडा घोडा छोड्ने हामी उसे लगाएर यहाँ तरेको ठाउँमा त थियो होला माथि।
हामी त छिरौँ कि क्या हो?
यहाँ त अनि केही गर्नु पर्ने छ नि त, ठ्याप्पै बसेर यसो जानु भने तलै पुग्ने रहेछ।
पानी खेल्छ नि।
भरे निस्किँदा अनुहार चिनिँदैन होला यहाँबाट छिर्दा।
अब चाहिँ मान्छे खेल्नुपर्छ। होइन, म त्यस्तो गाडी भनेको देखाउँ, गाडी गाडी गर्दै हिँड्दै हिँड्छ। अलिकति यता डाँडा डाँडातिर देख्नु नि, त्यो साइडमा टेकेको छैन।
हिजो अस्ति छुट्टी गएको अलिक छेउ भित्तातिर।
गर्ने बानी।
भर्खर त आएको बिचरा।
त्यसै बानी भन्नुहुन्छ। दाहिने दाहिने दाहिने।
नामै काफी छ।
एक दिन धतुरीलाई झन्डै मसिनतिर पुर्याइदिएको। दाहिनेतिर हिँड्दैन, खालि देब्रेतिर। पानी।
पानीहरू पानी।
यो पानी।
लेउ पो लागेको छ
यति हरियो छ यो जम्मै। पानी पाउँदा त्यत्रो हरियो हो।
लेउ लागेको छ नि त पानीमा त।
छिटो आउँछ त। उता पल्लो पल्लो साइड छैन पानी, यहीँ मात्रै। यो दाहिने बल गर्नु त अब।
होइन, मेरो गालामा किस हान त हौ काँडाले त।
पानीहरू त कति।
पानी जमेको रहेछ है। पानी कहाँ गयो? यहाँ त घर रहेछ नि त।
परबाट बाटो कहाँ छ अहिले? यतै आउनु छ भने जाउँ।
ए।
हैट, मेरो टनलको हड्डी फुस्क्यो क्या हो, करङ फुस्क्यो क्या हो अघि हाम फालेकोले। अहिले पो चडक चडक गर्छ त।
स्पिडमा आउनु, नत्र चढ्न सक्नुहुन्न।
आइया। परबाट स्पिड हान्नुपर्छ, नभए तान्दैन इन्जिनले। हत्तेरी। यहाँ फेरि के को मोटर करायो? गयो त मेरो जुत्ता भित्र है तेरिका। पस्यो त अनि। हट, ला, पुरै पस्यो नि हौ। पुरै माटै माटो भइगयो नि। हट तेरिका।
यत्रो बल्ल निक्लेछ।
खप्पै पस्यो नि हौ।
मोजा पनि लाएन मैले।
सकिहाल्यो नि, खत्तम। बरु हेर, यही चिसोमै ठिक रहेछ कि गाडी नै रहेछ क्या। खत्तम गरिहाल्यो नि। अब यहाँ बस्दा पनि चाकमा गाडी नै हो। ए, फेरि खुट्टैभरि जुत्तैभरि माटै माटो भयो मेरो त। आम्मामा। तेरी। बिजोगै हुनु आइएछ हौ। हे तेरी। साथीहरू, म चाहिँ अब सकिनँ। साथीहरू, माथि डाँडा डाँडा छ, आफ्नो खुट्टैभरि सबै माटै माटो पसेर यो जुत्ता सबै खराब भयो। साथीहरू चाहिँ माथि माथि हिँड्दैछ डाँडा डाँडा, म चाहिँ लागेँ अब गहिरो गहिरो। लास्टै हरेस खाइयो हत्तेरी। यति साह्रो गाह्रो होला भनेर सोचेकै थिएन। लास्टै गाह्रो भयो मलाई चाहिँ। अब त्यहाँबाट माथि चढ्नु पऱ्यो भने कसरी जाने? माथि मलाई त गाह्रो छ। यता चाहिँ सम्मैसम्म। यहाँ चाहिँ के हो? यता एउटा कम्पनी रहेछ। तल एउटा पुल देखिँदैछ। लास्टै गाह्रो भयो लास्ट। कसरी चढ्नु हौ त्यहाँ माथि? चढ्ने ठाउँै छैन। अब त खुट्टा उकालो चढ्ला जस्तो छैन।
अब बाटो समाप्त। छैन अब।
होइन, अनि इन्जिनले कामै गर्नु छोड्यो त मेरो त।
हेलिकप्टर हेलिकप्टर साउदीको हेलिकप्टर।
त्यसो गाडी पछाडि उठ्दैछ कि जुरुक जुरुक। कति मजाको रुख हो।
पल्टियो।
ताल ताल ताल। गयो गयो गयो।
ल ल ल, ठेलेर। ओ, गयो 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 गयो।